नेपालमा मनसुनी वर्षा, बिरालो र कमजोर भौगोलिक बनावट लगायतका कारणले मनसुनको समयमा बाढी पहिरो, डुबान, कटान जस्ता पानीजन्य विपदबाट वर्षैनी जनधनको ठूलो क्षति हुने गरेको छ। मनसुनजन्य विपदबाट हुने क्षतिको न्यूनीकरण र रोकथामका प्रयास सरकारका विभिन्न निकायहरूले गरिरहेकै भए पनि सरकार जनताको जीवधन बचाउन रणनैतिक रूपमा लागेको देखिँदैन। 2078 सालकै समीक्षा गर्ने हो भने पनि मनसुन सक्रिय भएको हप्ता दिन नबित्दै सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ लगायतका जिल्लामा बाढीले वितण्डा मचाउँदा ठूलो मानवीय तथा भौतिक क्षति हुन पुग्यो। यस वर्ष पनि 17 लाख जनसङ्ख्या मौसमजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको छ। केही दिनमै मनसुन पूर्वतयारी तथा प्रतिकार्य योजना 2079लाई औपचारिकता दिन लागेको प्राधिकरणले 2078 सालको समग्र मनसुनको प्रभाव सम्बन्धमा प्राप्त सिकाई र समीक्षाको अध्ययन प्रतिवेदन अनुसार मनसुन पूर्वतयारी तथा प्रतिकार्य योजना निर्माण गरिएको जनाएको छ।
यस वर्ष हामीले प्रतिकार्यका निम्ति चाहिँ हामीले तालिम प्राप्त सुरक्षाकर्मीहरूलाई चाहिँ स्ट्यान्ड बाई राख्ने, त्यसको निम्ति चाहिँ तिनै तहका तिनै वडा सुरक्षा निकायहरूले चाहिँ आफ्नो योजना बनाउने, सँगसँगै गृह मन्त्रालयसँगको समन्वयमा नेपाली सेनाको हेलिकप्टरलाई स्ट्यान्ड बाई राख्ने र अत्यावश्यक अवस्थामा चाहिँ हामीले जीवधनको सुरक्षाको निम्ति हेलिकप्टरको परिचालन गर्ने, खाद्यान्न पुर्याउनु पर्ने अवस्थामा हेलिकप्टरको प्रयोग गर्ने गरी पनि हामीले गरेका छौँ। यो वर्ष हामीले स्थानीय स्वयंसेवक ब्युरो परिचालन कार्यविधि निर्माण गरेर सबै स्थानीय तहहरूले स्थानीय स्वयंसेवकहरू तयार गर्ने र स्वयंसेवकहरूलाई तालिम दिएर उहाँहरूले मनसुनजन्य प्रतिकार्य घटनाहरूमा उहाँहरू पनि स्वयं सामेल भएको कारण सामेल हुनुहुनेछ, जसको कारणले गर्दा तत्काल प्रतिकार्य गर्न सहज हुनेछ।
त्यसो त केही दिन अघि मात्र आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले बहुप्रकोपीय पूर्व चेतावनी राष्ट्रिय प्रणाली स्थापना तथा बहुप्रकोपीय जोखिम आकलन प्रणाली स्थापना गरिने घोषणा गर्नुभएको छ।
विपद जोखिम न्यूनीकरण गर्न बहुप्रकोपीय पूर्व चेतावनी राष्ट्रिय प्रणाली स्थापना तथा बहुप्रकोपीय जोखिम आकलन प्रणाली स्थापना गरिनेछ। विपदका घटनाहरूबाट प्रभावित जनसङ्ख्याको तथ्याङ्क आधार निर्माण गरी राहत र पुनरुत्थानका कार्यक्रम सञ्चालन गर्नेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको लागि रु 1 अर्ब 61 करोड विनियोजन गरेको छु।
योजनाहरू बने पनि अधिकांश कागजमै सीमित हुँदा हरेक वर्ष मानवीय तथा भौतिक क्षति बेहोर्नु हाम्रो नियति बनेको छ। प्राकृतिक विपत्तिलाई रोक्न सकिँदैन, तर जोखिम कम गर्ने धेरै ठाउँ रहेको प्रकोपविदहरू बताउँछन्।
प्रतिकार योजनामा समयमा ल्याउने भने कहिले पानी पर्छ, मनसुन कहिले आउँछ भन्ने कुरा लगभग भइसकेको छ। र त्यो बेलामा चाहिँ हामीले के त भने कुन ठाउँमा चाहिँ कुन प्रकोपको लागि चाहिँ बढी तपाईँको जोखिममा छ त भन्ने कुरा चाहिँ पहिला नै पत्ता लगाइदिने र त्यसमा चाहिँ जस्तो बस्तीहरूमा चाहिँ एकदमै बढी प्रकोप चाहिँ बढी सम्भावना भएको ठाउँमा छ र त्यहाँ जोखिम पनि बढी छ भन्ने पत्ता लगाएर त्यस्ता जोखिमहरूलाई चाहिँ कमसेकम पनि बर्खा लाग्नुभन्दा अगाडि अस्थायी रूपमा स्थानान्तरण गर्ने र त्यसलाई चाहिँ बिस्तारै स्थायी रूपमा लाने काम त्यति गर्न सक्यौँ भने कमसेकम ज्यानको चाहिँ मान्छेको ज्यानको लाई चाहिँ घटाउन के अरे लस जुन हुन्छ त्यसलाई चाहिँ त्यो क्षतिलाई चाहिँ घटाउन सकिन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। अब यो नभइँदा चाहिँ के हुन्छ भन्दाखेरि सरकार निकायहरू बनिसके, अब प्राधिकरण पनि बन्यो, अब उनीहरूको पनि काम गर्ने तौर तरिका त्यही रहेछ भने चाहिँ अब जनताले विश्वास गर्ने कुरा पनि एउटा रहेन, अर्को भनेको क्षति घट्ने कुरा पनि भएन।
विपत्ति आएर भीषण वितण्डा नमच्याउँदासम्म निदाइरहने हाम्रो राज्य संयन्त्रको प्रवृत्ति यस वर्ष नदोहोरियोस्। पछिल्ला वर्षहरूमा विशेष गरी बाढी पहिरोका घटना बढ्नुमा मानवीय गतिविधि मुख्य दोषी देखाइएकाले विपत्तिको बेला सरोकारवाला निकायबाट आउने अभिव्यक्ति भद्दा मजाक बाहेक केही हुने छैन। जोखिमयुक्त ठाउँको पहिचान गरी अहिल्यैबाट सम्भावित क्षति न्यूनीकरणका उपायमा तालुकवाला निकाय नलाग्ने हो भने अघिल्ला वर्षमा भएको क्षति यस वर्ष पनि नदोहोरिएला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानको साथमा नवराज पौडेलको रिपोर्ट।